आजको जमानामा हरेकको हातमा मोबाइल छ, हरेकको घरको कोठा कोठामा टिभीहरू छ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई मैले यो अति नै प्यारो मन छुने सम्झना देखाइराखेको छु। जसले पनि यो समय बिताएर आयो उहाँले मात्र महसुस गर्नु सक्छ यो पल कति प्यारो अनि कति मिठो थियो भनेर है। आज मलाई यो फोटो देखाउनु एकजना मेरो फलोवर्सले 2-3 दिन अगाडि सजेस्ट गर्नुभएको थियो, यो हाम्रो प्यारो सम्झना हो, तपाईँले यसको पनि भिडियो बनाउनुहोस् भनेर है। उहाँको नाम लिन चाहदिनँ किनभने उहाँले मना गर्नुभएको थियो, त्यसले गर्दा हजुरहरूलाई देखाउँदैछु। अनि मलाई पनि धेरै मन परेको यो फोटो। तपाईँले आफै पनि हेर्नुहोस्, यो छानामा चढेको व्यक्तिदेखि लिएर तल बसेका जति पनि गाउँलेहरू हुनुहुन्छ, यसले धेरै कुराहरू बोल्छ। तर के त्यो दिनहरू हामी सम्झन सक्छौँ जब एउटै टिभीले चाहिँ पुरै गाउँलाई एकै ठाउँमा ल्याउँथ्यो? यो फोटो त्यही समयको हो जहाँ एउटा टिभी ल्याउनु भनेको गर्वको कुरा हुन्थ्यो। अनि एकजना छानामा चढेर यसरी एन्टिना घुमाउँथ्यो अनि अरू चाहिँ तल टक्क टक्क टोल्याएर चाहिँ हेर्ने हाम्रो दाजुभाइ, दिदीबहिनी, आमाबाबाहरू। कति सरल थिए है त्यो पलहरू। त्यो बेलामा टिभीमा आउने कार्यक्रमभन्दा चाहिँ अझ रोचक हुन्थ्यो हामी सबैको एउटै ठाउँमा बसेर रमाइलो गर्नु। त्यस समयमा भ्यालु थियो साथीको, आफन्तको, हरेक चिजहरू हामी एक दोस्रालाई सेयर गर्थ्यौँ, सँगै बसेर हाँस्थ्यौँ, खेल्थ्यौँ है। कुनै प्रकारको रिसराग हुन्थेन त्यस समयमा, न ईर्ष्या नै हुन्थ्यो, न एक्लोपन हुन्थ्यो। हामी हाँस्ने, रुने, ताली बजाउने हरेक चिजहरू सँगसँगै गर्थ्यौँ त्यस समयमा। त्यसैले ती दिनहरू एकदमै खास थियो क्या साथीहरू। जसले पनि बिताउनु भयो हजुरहरूले त महसुस पनि गरिसक्नुभयो होला, किनकि प्रविधिले होइन, मायाले, मेलमिलापले होइन समाज बाँधिएको हुन्छ। त्यस समयमा चाहिँ त्यो महसुस हुन्थ्यो क्या। अहिले धेरै कुराहरू बदलिएर गयो। आजको पुस्ताले यो भावनाहरू महसुस पनि गर्नु सक्दैन होला सायदै। तर यो फोटो एउटा इतिहास हो साथीहरू, जहाँ सँगै बस्दा पनि दिल पनि जोडिन्थ्यो क्या, आफ्नो हरेक व्यक्तिको मनहरू पनि जोडिन्थ्यो। हरेक चिजहरू धेरै प्यारो छ। तपाईँले यो फोटो हेरेर अझै तपाईँले आफ्नो कस्तो खाले फिलहरू हुन्छ है, त्यो सबै फिलहरू चाहिँ आफ्नो मनको भावनाहरू चाहिँ कमेन्ट बक्समा राख्नुहोला। त्यो समय जब टिभीभन्दा ठुला थिए हाम्रो मान्छेको मनहरू, एउटै टिभी ल्याउनु भनेको गाउँमा धेरै ठुलो कुरा हुन्थ्यो। अनि कसैको घरमा टिभी ल्यायो भने त्यो गाउँ मात्र नभएर अरू अरू गाउँतिर पनि हल्ला हुन्थ्यो, उसको घरमा टिभी ल्यायो अरे भनेर। त्यति भ्यालु थियो त्यो समयको। हरेक दिनहरू सम्झँदाखेरि हामीलाई अहिले सपना जस्तो लाग्छ, तर त्यो हामीले बिताएको एउटा हकिकत हो है। आज मैले तपाईँहरूलाई यो सुन्दर अति नै प्यारो सम्झना देखाएँ। 70-80को दशकमा पनि हामीले यसरी नै टिभी हेरेको हो। अनि मलाई यो फोटो देख्दाखेरि एउटा मेरो प्यारो सम्झना याद आयो। त्यस समय हामी चाहिँ सानो सानो थियौँ, हामी सायद क्लास 3-4 पढ्थ्यौँ होला, मलाई कता कता याद छ। सानो भएकोले गर्दाखेरि हामी चाहिँ टिभी हेर्दाखेरि चाहिँ एकदमै अगाडि बस्नुपर्ने अनि टिभीलाई चाहिँ उकालो हेर्नु पर्थ्यो कि, किनभने दाजु, आमा बाबा जति पनि ठुला हुन्थ्यो उहाँहरू चाहिँ अलिक पछाडि बस्थ्यो। अनि हामी चाहिँ सानो भएकोले गर्दाखेरि अगाडि बस्नु पर्थ्यो। त्यसले गर्दा टिभीलाई चाहिँ उकालो हेर्नु पर्थ्यो। अनि यो घिस्रो गलेको, गर्दनहरू दुखेको अझै पनि मैले महसुस गर्न सक्छु। त्यस्तो पलहरू हरेक व्यक्तिको छ होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई जसले पनि यो फोटो सजेस्ट गर्नुभयो है, मलाई मेसेन्जरमा पठाउनु भएको हो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो हाम्रो बितेका दिनहरूलाई सम्झाइदिनु भएकोमा है। हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने सबै साथीहरूलाई सेयर गर्नुहोस् है। अनि जो नयाँ हुनुहुन्छ हजुरहरूले फलो गर्नु, लाइक कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है। ल हुन्छ, धन्यवाद सबै साथीहरूमा।